दर्शकबिन, यति बेला दृश्यमा देखिरहनु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह चुनाव जितिसकेपछि झापा क्षेत्र नम्बर 5बाट नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई 50,000 मत अन्तरले पछाडि पारिसकेपछि, हराइसकेपछि यति बेला प्रमाणपत्र लिनुको लागि बस्नुभएको छ। दृश्यमा देखिरहनु भएको छ उहाँको चमकै छुट्टै छ, बेग्लै छ। जुन मेहनत उहाँले निर्वाचन अघिदेखि गर्नुभएको थियो, निर्वाचन होमिनुभयो, विभिन्न ठाउँमा पुग्नुभयो, देश दौडामा पुग्नुभयो, पूर्वदेखि पश्चिमसम्म, मेचीदेखि महाकालीसम्म, ताप्लेजुङदेखि कञ्चनपुरसम्म, बाजुरादेखि झापासम्म उहाँ पुग्नुभयो र जुन किसिमले, जुन उत्साहका साथ जुन मत उहाँले प्राप्त गर्नुभएको छ, अहिलेसम्म नेपाली इतिहासमा त्यस्तो मत ल्याएर विजयी भएको इतिहास कमै छ। जुन मतान्तरले उहाँले जित्नुभएको छ, उत्साहजनक मत प्राप्त गरेर झापा क्षेत्र नम्बर 5मा नेकपा एमालेको गढ भनिएको ठाउँमा, जहाँ उहाँलाई आउनको लागि, चुनाव लड्नको लागि च्यालेन्ज गरिएको थियो, उक्त ठाउँमा उहाँले आएर जितेर जित हासिल गरेर उक्त प्रुफ गरिसक्नु भएको छ। दृश्यमा देखिरहनु भएको छ। यतापट्टि प्रमाणपत्र तयारी अवस्थामा छ उहाँलाई र यतापट्टि उहाँ बसिरहनु भएको छ। केही समय अगाडि विजयी घोषणा गरिसकेको छ। केपी शर्मा ओलीको 18,000 आसपासमा मत प्राप्त गरिरहँदा उहाँले 68,000 मत प्राप्त गर्नुभएको छ। झन्डै 50,000 मतान्तरले यति बेला प्रमाणपत्र बुझ्नु भएको छ। दृश्यमा देखिरहनु भएको छ बालेन्द्र शाह झापा क्षेत्र नम्बर 5बाट भावी प्रधानमन्त्रीका उम्मेद्वार, राष्ट्रिय स्वतन्त्र पार्टीबाट अगाडि सारिएका प्रधानमन्त्रीका उम्मेद्वार यति बेला विजयको जुन प्रमाणपत्र लिनुभएको छ, यो निर्वाचन अधिकृतको कार्यालयमा उहाँले प्रमाणपत्र लिएको दृश्य देखिरहनु भएको छ। निर्वाचन अधिकृतले उहाँलाई यो प्रमाणपत्र हस्तान्तरण गरेको छ। सँगै हामी उहाँसँग जुन उत्साहका साथ उहाँले विजय हुनुभएको छ दृश्यमा देखिरहनु भएको छ। झापा क्षेत्र नम्बर 5 को यो जहाँ मतगणना भएको थियो त्यही निर्वाचन अधिकृतको कार्यालय हो। बालेन्द्र शाह विजयी भइसक्नुभएको छ, उहाँलाई प्रमाणपत्र दिइसकिएको छ, फुल उहाँले लिइसक्नु भएको छ। देखिरहनु भएको छ जुन उत्साह उमङ्ग जनताहरूमा छाएको छ। उहाँको प्रतीक्षामा बाहिर जनताहरू वेट गरिरहनु भएको छ। जति बेला हिजो जति बेला मत गणना सुरु मात्रै भएको थियो त्यति बेलादेखि उहाँ जनताहरू यही उपस्थित हुनुहुन्छ। दृश्यमा देखिरहनु भएको छ विजय प्राप्त गरेर प्रमाणपत्र लिएर, आफ्नो विजय प्राप्त भइसकेपछि प्रमाणपत्र लिएर यति बेला बालेन शाह निस्किँदै हुनुहुन्छ। आफ्नो विजय जुन राष्ट्रिय स्वतन्त्र पार्टीले घोषणा गरेको छ विजय उत्सव। भावी प्रधानमन्त्रीज्यू, मात्र दुई शब्द बालेनज्यू, मात्र दुई शब्द, मात्र दुई शब्द बालेनज्यू, मात्र दुई शब्द के भन्नुहुन्छ? यो उत्साह कसरी लिनु भएको छ? कस्तो छ उत्साह? मात्र दुई शब्द। दर्शकबिन देखिरहनु भएको छ, मात्र दुई शब्द दादा, मात्र दुई शब्द, मात्र दुई शब्द। दृश्यमा देखिरहनु भएको छ बालेन शाहले विजय हासिल गरिसकेपछि झापा क्षेत्र नम्बर 5बाट निस्किनु भएको छ। बालेन शाह निस्किनु भएको छ। दृश्यमा देखिरहनु भएको छ, प्रमाणपत्र लिएर गाडीमा सँगै छ र निस्किनु भएको छ। अर्जुन दादा, के छ उत्साह?
छोड न भाइ एकछिन,
होइन, उत्साह भनिदिनु न, अब छोड्ने समात्ने कुरा छँदैछ क्या, उत्साह चाहिँ के छ? दृश्यमा देखिरहनु भएको छ।
उत्साहजनक छ नि भाइ, उत्साहजनक।
भावी प्रधानमन्त्री दृश्यमा देखिरहनु भएको छ, यसरी जानुभएको छ उहाँ जुन गाडीमा गाडी यसरी गएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता तथा भावी प्रधानमन्त्रीका उम्मेद्वार देशैभरि राष्ट्रिय स्वतन्त्र पार्टीले ढुक्कका साथ एकल सरकार बनाउने गरी मत प्राप्त भएको छ र यसरी प्रमाणपत्र लिएर भावी प्रधानमन्त्री अगाडि जानुभएको छ। जुन सम्झौता राष्ट्रिय स्वतन्त्र पार्टीसँग उहाँको भएको थियो, जसरी उहाँ यससँग एकता भएको थियो, उक्त समयमा भएको एकता यही थियो उहाँलाई प्रधानमन्त्री बनाउने। दर्शक भर्खरै मात्रै जितको प्रमाणपत्र लिएर राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह यसरी जनता माझ आउनु भएको छ। दृश्यमा देखिरहनु भएको छ उहाँको उत्साह। जनताहरूले यसरी घेरेका छन् बाटोमा। दिउँसोभरि मात्रै होइन, जति बेला मतगणना सुरु मात्रै भएको थियो त्यति बेलादेखि उहाँ सडकमा आउनुभयो। यसरी आफ्ना समर्थकहरूलाई, उहाँको वेटमा बसेका समर्थकहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहले आफ्नो जितको प्रमाणपत्र देखाउनु भएको छ। दृश्यमा देखिरहनु भएको छ जितको प्रमाणपत्र देखाउनु भएको छ बालेन शाहले। केही समय अगाडि मात्रै उहाँ निर्वाचन आयोगको कार्यालयबाट आफ्नो जुन र्याली, जुन आफ्नो विजयको प्रमाणपत्र लिएर आउनुभएको थियो। उहाँले तपाईँहरूलाई बाचा छ, तपाईँहरूलाई बधाई छ। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहले तपाईँहरूलाई बधाई छ, तपाईँको जित भएको छ भनेर यसरी पम्पलेट देखाउनु भएको छ जनताहरूलाई। तपाईँहरूलाई बधाई छ, तपाईँहरूको जित भएको छ भनेर उहाँले यसरी जनताहरूलाई पम्पलेट देखाउनु भएको छ। दर्शकबिन, बालेन्द्र शाह भावी प्रधानमन्त्रीका उम्मेदवार, तपाईँहरूलाई बधाई छ, तपाईँहरूको जित भएको छ भनेर उहाँले भर्खरै जनताहरूलाई पम्पलेट देखाउनु भएको छ। उहाँलाई भेट्नको लागि, देख्नको लागि समर्थकहरू यसरी सडकमा आउनुभएको थियो। जति बेलादेखि मतगणना हुनु सुरु मात्रै भएको थियो, नसुतेर जनताहरू सडकमै हुनुहुन्थ्यो भने यति बेला बालेन शाहलाई यो गौरीगञ्जको दृश्य हो, यो निर्वाचन अधिकृत कार्यालयको दृश्य हो जुन दमकमा रहेको छ। यसरी समर्थकहरू यसरी उहाँलाई हेर्नको लागि, देख्नको लागि सडकमा उत्रिनु भएको छ। दर्शकबिन, यो भिड छिचोल्दै उहाँ अघि बढिरहनु भएको छ। अघि बढ्नमा उहाँलाई सङ्घर्ष भइरहेको छ, हम्मे हम्मे परिरहेको छ। जुन भिड सम्हाल्न गाह्रो पर्ने गरी यो भिड समर्थकहरूको उत्रिएको छ भने यसरी जनताहरूसँग साक्षात्कार गर्दै आफ्नो विजय भइसकेपछि निस्किरहनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहको विजयले जनताहरूमा छाएको उत्साह हो। दृश्यमा देखिरहनु भएको छ। उहाँले नेपाली झन्डा फरफराउँदै, दर्शकबिन, केही समय अगाडि त यो तपाईँहरूको बिच हो, जित हो, तपाईँहरूलाई बधाई छ भन्नुभएको थियो। अब नेपाली झन्डा फरफराउँदै दर्शकबिन, दृश्यमा देखिरहनु भएको छ। विजयपछि, विजयको प्रमाणपत्र लिएपछि यसरी खुसियाली मनाउँदै नेपालको झन्डा फरफराउनु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह तथा भावी प्रधानमन्त्रीका उम्मेद्वार। देशैभरि राजसपाले बहुमतको करिब नजिक पुग्ने गरी मत ल्याएको छ। समानुपातिकमा के हुन्छ अब त्यसपछि भन्न सकिएला। जसरी प्रत्यक्षमा जुन उत्साहका साथ मत प्राप्त गर्नुभएको छ, त्यसपछि यसरी बालेन शाहलाई हेर्नको लागि जनताहरू आउनुभएको छ। उहाँलाई करिब मतगणना भएको 3 दिनदेखि उहाँको प्रतीक्षामा हुनुहुन्थ्यो। 3 दिनदेखि प्रतीक्षामा हुनुहुन्थ्यो होइन र?
हजुर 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 हजुर, लगभग 3 दिन मात्रै नभनौँ, जेनजी आन्दोलन पछाडि एकदमै एकदमै राम्रो, एकदमै जेनजी आन्दोलनदेखि वेटिङमा थियो,
कति दिनदेखि? कस्तो लागिरहेछ? कस्तो लागिरहेको छ? जेनजी आन्दोलन पछाडि नै वेटिङमा हुनुहुन्थ्यो। के भन्नुहुन्छ? हेर्नु त, जितेर जानुभयो,
जितेर जानुभयो। अब सजग भएर काम गरिदिनु होला।
प्रमाणपत्र लिएरै जानुभयो।
हाम्रो जति पनि प्रतीक्षा छ त्यो प्रतीक्षाको घडी त सकियो, तर अझै परीक्षा चाहिँ बाँकी नै छ होइन।
काम गरेर देखाउनु बाँकी छ।
हो, काम गरेर देखाउनुहोस्, असन्तुष्ट नबनाइदिनुहोस्। सम्पूर्ण जनता नि सुध्रिउन्, पत्रकार सुध्रिउन्, प्रशासन सुध्रियोस्, सबैले सपोर्ट गरौँ।
पक्कै पनि दर्शकबिन, यसरी उत्साहका साथ जनताहरू उहाँको समर्थनमा यसरी घर घरबाट उहाँलाई स्वागतको लागि वेटिङमा हुनुहुन्थ्यो भने भर्खरै मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह जितेर जानुभएको छ।